मेन चाहिँ शान्तिका अग्रदूत भगवान गौतम बुद्ध जन्मेको ठाउँ यो हो। आजको 2600 वर्ष पहिले, 2570 वर्ष पहिले यो ठाउँलाई लुम्बिनी साल लता वन भनिन्थ्यो। यो लुम्बिनी मायादेवी गर्भ बोकेको अवस्थामा 9 महिना बितेर 10वां महिना लाग्यो। आफ्नो राजधानी कपिलवस्तुदेखि आफ्नो पहिलो बच्चा जन्माउन आफ्नो मैते जाने क्रममा बीच बाटोमा यो लुम्बिनी साल लता वन थियो, यसमा प्रवेश गर्नुभयो। अनि यो पनि घुमेर जाउँ उहाँको इच्छा थियो। वैशाख पूर्णिमाको दिन लुम्बिनी साल लता वनमा प्रवेश गर्नुभयो मायादेवी। पाल्कीदेखि ओर्लेर यतै यही पिपलको रुखनिर नै पाल्कीदेखि ओर्लेर 10 कदम अगाडि हिँड्दा उहाँलाई केही प्रसन्न पीडाले सतायो। त्यहाँदेखि 26 पाइला उत्तरतिर हिँड्नुभयो। त्यहाँ जाँदा जाँदा एउटा सालको हाँगा थियो, त्यसको सहारा लिनुभयो। शान्तिका दूत भगवान गौतम बुद्ध जन्मेको ठाउँ थियो। भगवान बुद्ध जन्मनु बित्तिकै 7 पाइला हिँड्नुभएको थियो। सातै पाइलामा कमलको फुल निस्केको थियो र 10 दिशातिर हेरेर सिंहनाद 3 वाक्य बोल्नुभएको थियो। अग्रो हमस्मे लोकस्य, जेठो हमस्मे लोकस्य, श्रेष्ठो हमस्मे लोकस्य, अयन्तमा जाति नथ दाने पुनर्भव। यो संसारमा सबभन्दा श्रेष्ठ म नै हुँ, यो मेरो अन्तिम जन्म हो भनेर भगवान बुद्धले भन्नुभएको थियो। त्यतिखेर 33 कोटी देवता आएर पुष्पवृष्टि गरे त्यो ठाउँमा। किंवदन्ती कथा होइन, हामीले हेरेको कुरा, त्यो मूर्तिमा भएको कुरा। अनि ब्रह्मा र इन्द्र पुगे त्यो ठाउँमा welcome गर्न भगवान बुद्धलाई। फेरि भगवान बुद्धलाई ल्याएर यही पोखरीमा स्नान गराइयो। यो पोखरीमा दुईवटा कुवा छ, एउटादेखि चिसो पानी निस्क्यो रे, एउटादेखि तातो पानी निस्क्यो रे। अनि यही पोखरीमा स्नान गराइयो भगवान बुद्धलाई। फेरि उहाँको राजदरबार कपिलवस्तुमा चाहिँ खबर पठाइयो। उहाँदेखि राजा गाजा बाजासहित लुम्बिनी आए। फेरि भगवान बुद्धलाई यहीँदेखि रिटर्न लग्यो उहाँको राजधानी कपिलवस्तु। भगवान बुद्ध जन्नुभन्दा पहिले पनि यो ठाउँलाई लुम्बिनी माई, रुमिन्दै माईको नामले पूजाआजा गर्थे। पछि शान्तिका अग्रदूत भगवान गौतम बुद्ध मायादेवी लुम्बिनी आए। लुम्बिनी आउँदा चाहिँ यो ठाउँलाई यहाँका स्थानीयले लुम्बिनी माई, रुमिन्दै माईको नामले पूजाआजा परपुरकालदेखि नै पूजाआजा गर्थे यो ठाउँमा। पछि मायादेवी आफ्नो राजधानी जाने क्रममा यही लुम्बिनी पुगे। यो पनि घुमेर जाउँ उहाँको इच्छा थियो, लुम्बिनी साल वन घुमेर जाउँ उहाँको इच्छा थियो। अनि यहाँ पुग्दा शान्तिका अग्रदूत भगवान गौतम बुद्ध जन्मेको नाताले यो ठाउँ झन् फेमस भयो। पछि मायादेवी पुग्नुभयो अनि उनैको नामदेखि मायादेवी मन्दिरको स्थापना भयो। तबदेखि यहाँका स्थानीय जनताले लुम्बिनी माई, रुमिन्दै माईको नामले पूजाआजा गर्न थाले। यहाँको स्थानीयको परपुरकालदेखि यसको लुम्बिनी विकास कोषको चारैतिर हिन्दू र मुस्लिम छन्। हिन्दूहरूले प्रत्येक हिन्दूले भगवान बुद्धलाई मान्छन्। प्रत्येक हिन्दूको घरमा भगवान बुद्धको मूर्ति छ, मायादेवी मन्दिरको मूर्ति छ। उहाँको परपुरकालदेखि नै हामीलाई थाहा छैन, कसैलाई त्यो कुरा थाहा छैन। यहाँ बच्चा जन्मने बेलामा त्यो हामीले मुण्डन गराउँछौँ 1 वर्षमा या 3 वर्षमा। मुण्डन गराएको कपाल ल्याएर यही मायादेवी मन्दिरमा चढाउँछौँ। छोराछोरीको बिहा गर्दा टाउकोमा लगाउने मौर चाहिँ ल्याएर 1 वर्ष घरमा राखेर यही मायादेवी मन्दिरमा चढाउँछौँ। उहाँको नाममा नै यो बगैँचामा, यही बगैँचा छेउमा हामीले लप्सी पुरी सब्जी बनाएर उहाँको नाममा नै पूजा गर्छौँ, भाका गर्छौँ। उहाँको नाममा चाहिँ हामीले यहाँ चाहिँ तपाईँको उहाँको नाममा नै हामीले यहाँ चाहिँ गर्छौँ, के भन्छन् यो हवन गर्छौँ उहाँको नाममा। यो परपुरकालको कुरा, आज नयाँ कुरा होइन। कलिङ्गको लडाइँमा त्यहाँ कलिङ्ग देश पनि राजा अशोकले जितेको नजितेको होइनन्। त्यो कलिङ्गको लडाइँमा उहाँ एउटा खुनको खोले नै बग्यो। अनि उसैको छेउदेखि राजा अशोक चाहिँ भयभीत भए। त्यही उहाँको छेउदेखि नै एउटा भिक्षुक गइरहेका थिए। अनि त्यो भिक्षुकलाई बोलाएर अब राजा अशोकले त्यो भिक्षुकलाई बोलाएर, उहाँको नाम थियो उपगुप्त, अनि उहाँलाई बोलाएर हिन्दू चाहिँ यो चाहिँ शान्तिका दूत भगवान बुद्धलाई उहाँले चाहिँ हिन्दुइज्म छोडेर शान्तिका दूत हिंसा त्यागेर अहिंसाको पुजारी भए राजा अशोक। अनि उहाँले नै फर्स्ट आफ्नो राजाभिषेकको 20वें वर्ष राजा अशोक स्वयं आफ्नो गुरु उपगुप्तलाई लिएर लुम्बिनी आए। लुम्बिनी आउँदा सबैसित सोधे भगवान बुद्ध जन्मेको ठाउँ कुन हो, आफ्नो गुरुसित पनि सोधे भगवान बुद्ध जन्मेको ठाउँ कुन हो। सबैले त्यही मार्कन स्टोन देखाए। जब शान्तिका अग्रदूत यो गणराज्य थियो, यो गणराज्यका राजा अशोक थिए, उहाँको छोरा यहाँ जन्मे। अब यहाँका स्थानीयले त केही न केही त गरिदिन्छन्, त्यो ठाउँमा राखिदिन्छन् चिन्हको लागि। उस्तै यहाँका स्थानीयले यही तेला नदीदेखि ल्याएर एउटा मार्कन स्टोन राखिदिए थिए त्यही ठाउँमा, जुन अहिले भित्र छ। त्यो मार्कन स्टोन छ अनि त्यो ठाउँलाई रस्सीले घेर दिए थिए चारैतिरदेखि। अनि जब राजा अशोक लुम्बिनी आए, सबैले सीता सोधे, आफ्नो गुरुसित पनि सोधे भगवान बुद्ध जन्मेको ठाउँ कुन हो, सबैले त्यही मार्कन स्टोन देखाए। अनि त्यही मार्कन स्टोनमा राजा अशोकले पूजा गरे, त्यही मार्कन स्टोनमा राजा अशोकले पूजा गरे। अनि पछाडि पिलर गाडेर प्रमाणित गरिदिए कि शान्तिका दूत भगवान गौतम बुद्ध जन्मेको ठाउँ यही हो। यहाँको जुन बलिकर भन्थे, बलिकर त त्यतिखेर थियो कि थिएन, पछि हाम्रो बाजे बुवाको पालासम्म हामीले हेरेछौँ, यहाँ खसी भेडा ल्याउँथे मान्छे, अनि यहाँ छता फालिदिन्थे, पूजा गराउँथे, अनि यहाँका पुजारीले पूजा गराएर छता हाल्न लगाइदिन्थे अनि छोडिदिन्थे। उसको ऊभन्दा पहिले चाहिँ बलि चढ्थ्यो भन्ने एउटा किंवदन्ती कथा हो, सत्य हो कि असत्य हो त्यो कुरामा हामीलाई थाहा छैन। 2600 वर्ष त 2500 वर्ष 2200 वर्ष भइसक्यो। अनि त्यो बलिकर उहाँले हटाउनु भयो राजा अशोकले, अनि यहाँको कर माफ गर्नुभयो, अनि त्यो पिलर गाडेर प्रमाणित गरिदिनु भयो कि शान्तिका दूत भगवान गौतम बुद्ध जन्मेको ठाउँ यही हो भनेर। मेन भगवान बुद्धको धर्म चाहिँ भगवान बुद्धको धर्म चाहिँ प्रचार प्रसार गरिदिने मेन श्रेय नै राजा अशोकमा आउँछ। किनभने उहाँले नै जब उहाँले बुद्धिज्म मान्नुभयो, बुद्धिज्म मान्दाखेरि भगवान बुद्धको जन्मको 250 वर्षपछि उहाँको छोरा महेन्द्र, अब उहाँको छोरी चारमती, छोरा महेन्द्रलाई उता दक्षिणतिर पठाए प्रचार गर्न, चारमतीलाई उत्तरतिर पठाए प्रचार गर्न। उहाँको छोरीको चाबेलमा विवाह भएको हो, चाबेल चारमतीको विवाह नै चाबेलमा भएको तपाईँको प्रचार गर्ने क्रममा नै उहाँको छोरी नेपाल पनि आए चाबेलमा प्रचार गर्न। चाबेल उहाँको छोरीको नाममा, उसको महल्लैको नाम हो चारमतीको नाम। हिन्दुइज्म र बुद्धिज्म हेर्ने हो भने हिन्दूहरूले पनि भगवान बुद्धलाई मान्छन् यहाँका चारैतिर, किनभने भगवान बुद्धको त्यो ठाउँमा भगवान बुद्धको मूर्ति छैन, यो मायादेवी मन्दिर हो। त्यतिखेर भगवान बुद्ध जन्मे बेलामा उहाँ चाहिँ हिन्दूका छोरा थिए, भगवान बुद्ध हिन्दूका छोरा थिए, राजा अशोक हिन्दू थिए, मायादेवी हिन्दू थिए, प्रजापति गौतमी हिन्दू थिए। उहाँले त 29 वर्षसम्म त हिन्दूको घरमा नै बसे। उहाँको आमा बुवा सबै 29 वर्षसम्म आफ्नै हिन्दूको घरमा, हिन्दू राजाको घरमा नै बसे। 29 वर्षपछि आफ्नो राजपाट छोडेर गएर 36 वर्षको उमेरमा चाहिँ बोधगयामा गएर बोधि ज्ञान प्राप्त गर्नुभएको अनि बुद्ध हुनुभएको। उहाँले पछि 29 वर्षसम्म हिन्दूको घरमा नै बसे। हिन्दू उहाँको आमा बुवा हिन्दू थिए। किनभने मेन हेर्ने हो भने यो ठाउँलाई त शान्तिका दूत उहाँको कामै थियो, शान्ति फैलाउने सारा संसारमा राजा भगवान बुद्धको। उही भएर अगर मेन हेर्ने हो भने हिन्दू बुद्धिज्म बुद्धिस्टको मात्रै होइन, हिन्दूहरूको पनि यो ठाउँ हो, किनभने त्यहाँ भित्र ब्रह्मा इन्द्रको मूर्ति छ। 1896 मा योभन्दा पहिले अब को कोले के गरे, को कोले जस्तै राजा अशोकले ह्वाङ स्वाङ आए, फहियाङ आए, यहाँ लुम्बिनी आए, को कोले के गरे, यहाँ स्तूपहरू बनाए, मन्दिर बनाए, आफ्नो 18वटा भाखा गरेको स्तूप यो भित्र छ, मान्छेले बनाएछन्, आफ्नो ठुलो बडोको नाममा आएर भाखा गरेर गए, आफ्नो ठुलो बडोको नाममा आएर 18वटा स्तूप त भाखा गरेको स्तूप छ यो भित्र। यो सबै चाहिँ यो माटोमा पुरिए थियो। अब उहाँको ऋषि, उहाँको चेलाहरूले के कारणले या उहाँको शिष्यहरूले के कारणले यो विलिन भयो कि उनीहरूले पुर दिए थिए जोगाउनलाई। 1896 मा पाल्पाका बडा हाकिम खडक शमशेर लुम्बिनी घुम्न आउँदाखेरि खालि मन्दिर मात्रै थियो, अशोक पिलर थोरै देखिएको थियो, यति देखेको थियो। उहाँले त्यतिखेर जर्मनको विद्वान फुरललाई बोलाएर, उहाँले जर्मनको विद्वान फुरललाई बोलाएर यो मायादेवी मन्दिर उत्खनन गराउनु भयो। उत्खनन गराउँदाखेरि पिलर भेट्यो। अब तबदेखि ठोकुवा भयो कि शान्तिका दूत भगवान गौतम बुद्ध जन्मेको ठाउँ यही हो, नत्र यहाँका स्थानीयले लुम्बिनी माई, रुमिन्देही माईको नामले पूजाआजा गर्दै आए थिए यहाँको। उहाँको नाममा वैशाख चैत पूर्णिमामा यहाँ मेला पनि लाग्छ मायादेवीको नाममा, चैत पूर्णिमामा भयङ्कर मेला लाग्थ्यो। अहिले चाहिँ बिस्तारै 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 हेराउँदै गएछ, नत्र त्यो मेला कन्टिन्यू 4 दिन 5 दिनसम्म भिडै हुन्थ्यो एकदम। भगवान बुद्धको जन्मको पछि त्यो मायादेवी मन्दिरको मूर्ति जुन छ भगवान बुद्धको जन्मको 1700 वर्ष, जम्मा 1700 वर्ष भएछ त्यो मूर्तिको। तपाईँ भगवान बुद्धको जन्मको 700 वर्ष, 800, 600, 700 वर्षपछि भगवान बुद्धको मूर्ति त्यो राखिएछ, जुन मायादेवी, प्रजापति गौतमी, गौतम बुद्ध, ब्रह्म इन्द्र छ, मूर्ति ल्याएर राखियो यहाँ कि शान्तिका दूत भगवान गौतम बुद्ध जन्मेको ठाउँ हो भनेर यहाँ। त्यही भगवान बुद्धको सिद्धान्त थियो अहिंसा नगर्ने, उहाँको भगवान धर्म भनेको बुद्ध धर्म भनेको बहुत राम्रो धर्म हो। भगवान बुद्धको सिद्धान्तै थियो अहिंसा। उहाँ चाहिँ हिन्दुको घरमा बस्दाखेरि उहाँले मरेको मान्छे हेरे, रोगी हेरे, बुढो हेरे, सन्यासी हेरे, ती मान्छे किन रोगी हुन्छन्, किन बुढो हुन्छन्, किन मर्छन्, किन सन्यासी हुन्छन्, यही सबै पत्ता लगाउनलाई त आफ्नो राजपाट छोडेर उहाँ हिँडिदिनु भयो। लास्टमा गएर उहाँलाई बोधगयामा बोधि ज्ञान प्राप्त भयो। उहाँको सिद्धान्तै थियो अहिंसा नगर्ने, मारकाट नगर्ने, गरिब गुरुवाको सेवा गर्ने, भुखा नङ्गालाई वस्त्र दिने, भुखा नङ्गालाई खुवाउने, उहाँको सिद्धान्तै थियो। हिंसा प्रेमी, अहिंसा प्रेमी थिए भगवान बुद्ध, उहाँको सिद्धान्त थियो। अन्तर्राष्ट्रिय समुदायको त बहुत योगदान, यहाँका स्थानीयको पनि योगदान छ। 2028 सालमा लुम्बिनी विकास कोष गठन हुँदाखेरि यहाँका जनतालाई लुम्बिनी विकास कोषले यहाँदेखि 1155 बिघा जग्गा यहाँको 6वटा गाउँ यहाँ लुम्बिनी विकास कोषले खाली गरायो। यहाँको स्थानीयको 6वटा गाउँ भनेको सेतीमिति होइन, 6वटा गाउँ लुम्बिनी विकास कोषले खाली गरायो। यहाँका स्थानीय जनतालाई फकाई फुलाई म ल तपाईँहरूले खाली गर्नुहोस्, जग्गा दिनुहोस्, तपाईँहरूलाई हामीले रोजगार दिन्छौँ, एक घरका एक व्यक्तिलाई यसमा जागिरी दिन्छौँ, रोजगार दिन्छौँ यहीभित्र भनेर फकाए फुस्ल्यायो लुम्बिनी विकास कोषले, तर केही गरेन। पूजा आर्जा धार्मिक गतिविधि भनेको मान्छेले पूजा आर्जा पहिले पनि गर्थे। हाम्रो जुजु बाजेको पालामा जब यो तपाईँको हाम्रो 5 पुस्ता यो मन्दिरमा भयो, हाम्रो जुजु बाजेको पालादेखि हामी यो मायादेवी मन्दिरको पुजारी हौँ। जबसम्म हाम्रो हातमा यो मायादेवी मन्दिरको चाबी ताला थियो, अहिले तपाईँको 10-15 वर्ष भयो लुम्बिनी विकास कोषले आफ्नो हातमा लिएको लुम्बिनी विकास कोषको चाली ताबा, तबसम्म यो मायादेवी मन्दिरमा केही भएन। न यहाँ चाहिँ पुलिस थिए, न सशस्त्र थिए, न यहाँ मिलिट्री थिए। आजको 5 पुस्ताको कुरा गरिरहेको थियो। तबदेखि हाम्रो हातमा चाबी ताला थियो मायादेवी मन्दिरको। मुख्य कारण त शान्तिका दूत भगवान गौतम बुद्ध जन्मेको ठाउँ हो, सिद्धार्थ गौतम जन्मेको ठाउँ हो। मेन दृष्टिले हेर्ने हो भने यो भूमि भनेको, यो ठाउँ भनेको उहाँले 36 वर्षपछि जब बोधि ज्ञान प्राप्त गरे तब बुद्ध भयो। एउटा राजाको छोरा थिए, एउटा राजाको छोरा थिए, लुम्बिनीमा जन्मे। जन्मदाखेरि ब्रह्मा आए, इन्द्र आए यो ठाउँमा। त्यो आकर्षणले गर्दा हिन्दूहरूले पनि आफ्नो आस्थाको केन्द्र बनाएर लुम्बिनीलाई मानेछन् आस्थाको केन्द्र। यहाँका जति चारैतिर पूर्व पश्चिम यो लुम्बिनी विकास कोषले जति अवहेलना गरोस् यहाँको जनताले, तर आफ्नो अन्तरात्मादेखि यहाँका जनताले हिन्दूहरूले आफ्नो अन्तरात्मादेखि लुम्बिनीलाई मानिराखेछन्, मान्दै आएछन्। उनीहरूले त्यहाँ शान्तिको बिगुलै सारा संसारमा फुकिदिनु भएको र भगवान् बुद्धले बोधि ज्ञान प्राप्त गरेर उहाँको सिद्धान्तै थियो अहिंसा नगर्ने, हिंसा नगर्ने, अहिंसाका पुजारी थिए भगवान् बुद्ध। उहाँको सिद्धान्तै त्यही थियो। नत्र एउटै सिद्धान्त थियो भगवान् बुद्धको बेलामा उहाँको धर्मको। त्यसपछि 3-4 उसमा विभाजन गरेर भगवान् बुद्धको त्यो धर्म 3-4 किसिमले मान्न सुरु गरे सबै। शान्तिका अग्रदूत थिए उहाँ, उहाँको नै मान्छन्। अब कोही चाहिँ आफ्नो श्रद्धाले पूजा गर्छ। हेर्नुहोस् यहाँ आएछन् भियतनामीहरू आएछन्। अब यिनीहरूलाई तपाईँले 1 लाख रुपियाँ यहीँ छन् 10, 15, 20 जना, त्यो पनि भगवान् बुद्धको शिष्य नै हुन्, बुद्ध भेषै लगाएछन्, भगवान् बुद्धको ड्रेसै लगाएछन्, भन्तेहरू हुन्। अब तिनीहरूलाई तपाईँले जतिसुकै पैसा दिनु तर छुँदैनन्, केही लिँदैनन्। त्यो आएछन् अहिले यो सालको जुन आएछन् 15-20 जना। अब मेन कुरा लुम्बिनी विकास कोषले यही भगवान् बुद्धको बुद्ध जयन्ती हामीले जब मनाउँथ्यौँ, सुन्नु सर, यही भगवान् बुद्धका बुद्ध जयन्ती हामीले जब मनाउँथ्यौँ, सुरु गरेको थियौँ मनाउनलाई, त हामीले बैलगाडामा भगवान् बुद्धलाई यही हाम्रो बुवा हुन्थे अनि यो मन्दिरको ऊ हुन्थ्यो, भन्ते हुन्थ्यो, बैलगाडामा हालेर भगवान् बुद्धलाई हामीले भगवान् बुद्धसम्म लैजान्थ्यौँ। डफला बजाएर 400, 500, 1000 जना मान्छे जुट्थे, जय बुद्ध जय बुद्ध भन्दै त्यहाँ जान्थे, त्यहाँदेखि फर्केर आउँथे। अनि त्यतिखेर भेली र बतासा खाएर खुस हुन्थे, आफ्नै घरमा जान्थे। अहिले लुम्बिनी विकास कोषले 1 लाख, 1 करोड 50 लाख, 1 करोड बुद्ध जयन्तीमा चाहिँ पैसा निकासा गरिरहेको छ। यहाँ जो जुनसुकै कार्यक्रम हुँदाखेरि यहाँका स्थानीयलाई सहभागिता गराउँदैन। त्यसमा मेन कारण त हो उहाँले जबसम्म यहाँको स्थानीयलाई सहभागिता गराउँदैन भने यसको विकास हुन सम्भव हुँदैन, त्यतिखेर मान्छे खुस हुँदैनन्। मेन कुरा के हो, यहाँको स्थानीयलाई त सहभागिता गराउन पर्यो, जुनसुकै कार्यक्रम हुन्छ त्यसमा सहभागिता गराउन पर्यो यहाँको स्थानीयलाई। चारैतिर म्याकिङ गरेर यहाँको स्थानीयलाई बोलाउने, यस्तै चैत पूर्णिमाको मेला त श्रद्धाले भगवान बुद्धको आस्थाले मायादेवीलाई आस्थाले मान्छे आउँथे, यहाँ जुट्थे, मेला लाग्थ्यो। त्यो मेला चैत पूर्णिमावाला मेला बिस्तारै बिस्तारै विलिन हुँदै गएछ। बुद्ध जयन्तीवाला मेला ओपन गरिराखेका छन्। त्यसमा पनि यहाँका स्थानीयलाई सहभागिता गराउनै पर्यो। प्रत्येक गाउँमा गएर चिठी पत्र बाँडेर सबैलाई बोलाएर सहभागिता गराउनु पर्यो। मेरो भनाइ के हो, यहाँका स्थानीयलाई त्यो लुम्बिनी विकास कोषले जुनसुकै कार्यक्रम होस् यहाँको स्थानीयलाई सहभागिता गराउनु पर्यो। त्यसमा स्वच्छ अन्तरात्माले यहाँका स्थानीयलाई सहभागिता गराउनु पर्यो। अनि त्यसपछि यसको विकास हुन्छ। यसका महत्त्वबारे, यसका विकासबारे मान्छेले सोध्छन्, अवगत गराउँछन्, उनलाई पनि फलो हुन्छ कि ल हामीले भगवान् शान्तिका दूत भगवान् गौतम बुद्ध जन्मेको ठाउँ हामीले जग्गा दियौँ, हामीले आफ्नो जग्गा दियौँ, हामीले आफ्नो घर दियौँ, तर केही विकास भइरहेको छ। अब यस्तो न यस्तोदेखि यस्तो भयो भने त्यो अन्तरात्मा उहाँहरू यहाँका स्थानीयको खुस हुन्छ। आगामी पुस्तालाई जस्तै अब तपाईँको लुम्बिनी, अब जस्तै यहाँका स्थानीयलाई सहभागिता गराउँ। यहाँ त 30, 20, 30, 32 देशले मन्दिर बनाइसकेका छन्, भगवान् बुद्ध जन्मेको ठाउँ हो। जब यहाँका स्थानीयलाई अब जस्तै लुम्बिनी विकास कोषको गठन भएछ, लुम्बिनी विकास कोषले यहाँको स्थानीयलाई बोलाउनु पर्यो नि, एक दिन पूरबका मान्छेलाई बोलाउने, लुम्बिनीको बारेमा सम्झाइदिने कि शान्तिका दूत भगवान् गौतम बुद्ध जन्मेको ठाउँ यो हो, यहाँ विदेशीहरू आउँछन् या सोधे विदेशीहरू आउँछन् भने उनको स्वागत गर्नुहोस्, कदर गर्नुहोस्, उनीहरूलाई चाहिँ एउटा बोलाएर चाहिँ उ गर्ने। लुम्बिनी विकास कोषले पूरबका एकचोटि बोलाउने, एकचोटि पश्चिमका मान्छेलाई बोलाउने, एकचोटि उत्तरका मान्छेलाई बोलाउने, एकचोटि दक्षिणका मान्छेलाई बोलाउने, बोलाएर लुम्बिनी विकास कोष के को लागि हो र? लुम्बिनी विकास कोष के को लागि हो? त्यही सबैको लागि त हो। बुद्धिज्म, भगवान् बुद्धको धर्मलाई र बुद्धिज्म यो लुम्बिनी विकास कोषलाई बचाउनेको लागि त लुम्बिनी विकास कोष गठन भएको हो। जब यहाँको स्थानीयलाई त्यसमा सहभागिता गराइँदैन, उहाँ यहाँका स्थानीयलाई बोलाएर ब्रिफिङ गरिन्न भने त्यसको विकास हुने सम्भव छैन। त्यो बोधि टेलिभिजन त कसैसित कर उठाएर लागू भएको होइन। भोलि टेलिभिजनले एउटा शान्तिका सन्देश सारा संसारमा फिजाइराखेको छ। बोधि टेलिभिजनलाई मैले पनि पटक पटक जबदेखि यहाँ लुम्बिनीमा आएँ तबदेखि पटक पटक भनिरहेको छौँ कि तपाईँहरूले के गर्नुहोस् कि तपाईँको यहाँका स्थानीयको बारेमा पहिले सुरुदेखि तपाईँहरूले गर्नुहोस्। उहाँ बगैँचामा जानुहोस्, त्यहाँ मुण्डन गरिरहेका छन्, त्यो तपाईँले आफ्नो क्यामेरामा कैद गर्नुहोस्, त्यहाँ सोध्नुहोस् त्यो कराही चढाइरहेका छन् किन चढाइरहेका छन्, त्यो मुण्डन गराइरहेका छन् किन गराइरहेका छन्, के को नाताले त्यो मौल ल्याएर फाल्छन्, के को नाताले फाल्छन् यसमा ल्याएर, यहाँ सिन्दुर तेल ल्याएर चढाउँछन् के को नाताले चढाउँछन्, के आस्था छ, आस्था छ कि छैन उहाँप्रति, सिन्दुर कपुर ल्याएर बाल्छन्, यहाँ अगरबत्ती कपुर ल्याएर बाल्छन्, के को लागि बाल्छन्,